मुखी हो। ठिक छ नि?
ठिक छ।
सामान कसैले झिक्न त झिकेको छैन।
छैन, सबै छोडेकै छैन मन्दिरमा।
एउटा झिक्यो भन्ने समाचार आयो क्या सपनामा।
क्यामेरा
पासन हो।
को
मोबाइल आयो क्या, क्यामेरा आयो सर।
लेखेको छ। ए जुम गर न।
के हो यो? दुध ल्याएको भाँडो मात्र रित्तो छ त उता लैजाऊ।
होइन, हालिस।
यो के राखेको यस्तो अनि यो
चाबी त्यहीँको चाबी होला बिना।
देउताहरू सबै ठिक छ? केही त हराएको छैन?
छैन छैन,
के कसैले लग्यो कि छैन?
छैन छैन
छैन, म देखाएँ नि सबै।
छैन, होइन।
देखाउनु मलाई।
एकजना दिदी आउनु भएको थियो, आउनुभएको थियो,
ए हाम्रो भाउजू आउनुभयो,
ए मेरो नाममा फुल छोडेर जानुभयो,
आउनुभएको थियो तपाईँ अहिले।
उहाँको नाम
म आएन भनेर जानुभयो, रिसाउनु भयो कि के नाम?
कुर्नु भएको थियो,
बुद्ध दाईको बुढी अस्ति आमा छोरी नै काम नि त्यो पुरै उ भएको थियो नि।
बुद्ध दाईको भनेको सिन्धुपाल्चोक
बुद्ध दाई सिन्ध होइन, ऊ त यहीँ यता के भन्छ अहिले बस्नु यतै सामा मन्दिर।
उहाँको नाम के हो अरे दिदीको?
भाउजूको नाम चाहिँ बिर्सेँ, हाम्रै मान्छे हो।
उहाँको नामबाट यो खाता र यो फुल गुरुलाई दिनु हो भन्नुभएको थियो।
हाम्रै मान्छे।
बुद्ध दाईको बुढी हो। आमा छोरी नै कामेर एकचोटि पुरै एउटा आमालाई छोरा छोरी काम नै गर्नुहुन्थ्यो नि।
बुद्ध दाईको बुढी।
बुद्ध दाई
ल देखाउँ त, तपाईँ ल्याउनुहोस्। हिजो हेर्थेँ, फेरि हिजो अब समय सबै ठिक छ नि?
सबै ठिक छ।
यो दुईवटा तल
हजुर।
कुमार तुर्पी यता राखेको छ, तुर्पी यता राखेको सानो
तुर्पी
यहाँ छ सानो टुपी, यहाँ यता।
उता मन्दिरमा राखेको।
यो कतिवटा थियो? 10वटा हो।
यति बेला गुरुले चाहिँ सामान चाहिँ चेक गर्दै हुन्छ आफ्नो चाहिँ आश्रमको।
1 2 3 4 5 6 7 8 9 10।
कुमार तलको तुर्पी
हजुर
के भन्नु एक बार छोड्नु तपाईँ।
गुरुले यति बेला सामान चेक गर्दै हुनुहुन्छ।
यो के हो? कसको के राखेको छ?
त्यो त यहीँ पैसा।
त्यही थियो।
सबै हजुरको हात आयो यार, मलाई कस्तो लाग्छ। भित्र हात हालेर हो त्यसरी हेर्नु न, यता छिराउन बस।
कसको फोटो फाल्यो? यो इन्द्रजालको किताब है,
अलिक ब्याक ल्याउनु न तपाईँ क्यामेरा।
अरूसँग मिसिङ नहुने मान्छे। डमरू त्यो
हजुरले एकछिन कहाँ राख्नु त, हजुरले सार्दा साह्रै यता हात मात्रै आयो कि।
ल ठिक छ, डमरू खोइ अर्को यस्तो ठुलो डमरू,
त्यहाँभित्र
ठुलो डम्मरू
त्यो होइन, ठुलो। यसलाई बनाएन, यसलाई यसरी राख्ने होइन, यो बनाउनु पर्यो है।
यसको त्यो भएको त्यहाँ
यो त मैले लिएर आएको।
ठिक छ नि?
ठिक छ,
सानो कसैले झिक्न त झिकेको छैन,
छैन सबै छ, छोडेकै छैन मन्दिरमा।
एउटा झिक्यो भन्ने समाचार आयो क्या सपनामा। एउटा त्यो के सपना आयो त्यस्तो एउटा यो
रियल सपना बोलेको छ भन्दै हो।
सानो भनेको त्यही हो है, त्यही हो।
दुई मुखी हो।
हामीले यो भेटी उडाउनु थालेको चाहिँ हाम्रो यहाँ डबली पैसा छ नि, उठाएर चाहिँ हिँड्छ।
कसको यो?
दाइले
हजुर सर नमस्ते। हजुर हेलो, हजुर नमस्ते। एकदम ठिक छ हजुर। म अहिले मन्दिर छु हजुर। यता म यता मेरै साथीको हस्।
फेरि म आयो उता। क्यामेरा
त्यो पाषाण हो,
को
मेरो त मोबाइल आयो क्या, क्यामेरा आयो सर।
मेके छ ए जुम गर न उयो तिम्रो लेन्स मेकेर।
सानो भाला हराएको छ क्या त्यहाँ।
यसकै जोडी हुने होइन, यसको जोडी तल होला, यतापट्टि यही छ, यही छ।
एउटा त्यो ठुलो यतापट्टि छ।
यो भनेको खुर्पी यहाँ छ।
खै ल्याउ त।
यतिखेर आश्रमको सामान सपनामा हराएको भनिसकेपछि यतिखेर धर्मगुरु प्रकाश भुजेल सामान हेरिरहनु भएको छ। सपनामा चाहिँ उहाँले एउटा सामान हराएको भन्ने कुरा गर्नुभएको छ र त्यतिखेर उहाँ सामान चेक गर्दै हुनुहुन्छ।
एउटा अर्को छुर्पी खै ल्याउनु, दुईटा दुईटा कि एउटा?
एउटा अब
अनि
कुमार त्यहाँको छुर्पी ल्याउनु, छुर्पी अनि अर्को हड्डी पनि
किन लगेको तल?
होइन, अघि त्यहाँ काम थियो नि, काम थियो नि।
यो कपडा लागेको कति हो?
यो कपडा लागेको 2 महिना 3 महिना 3 3.5 महिना भयो
यो फुकालिदिने है, यो नराम्रो भएन यो लगाएकोदेखिबाट है, कपडा नलाउनु।
सबैको।
यसलाई किन राखेको यहाँ चाहिँ?
त्यहीँ थियो त्यो पहिलेदेखि,
यसलाई माथि गरेर राख्नु है।
त्यो बेस यसकै बेस हो।
त्यहाँ ढ्याङ्ग्रो ढ्याङ्ग्रो उता ढ्याङ्ग्रो
त्यो
त्यो ढ्याङ्ग्रो।
यो टोनाबाट ल्याएको
यसलाई पनि चेन्ज गर्नु। यो त्यो एक्सिडेन्ट हुनुभन्दा अगाडि यहाँ बाँधेर झुन्डाएको थियो, सबै खोल है।
यो पनि
यसको पनि बाँध्यो, यसको नि खोल्ने, यसको पनि खोल्ने है।
यिनीहरू तपाईँले
यो कपडा नलाउने है। अब यसको नि कपडा खोलिदिनु है। अनि त्यो ढ्याङ्ग्रोलाई पनि मर्मत गर्नु है, त्यसलाई फुटेको ढ्याङ्ग्रो राख्नुहुन्न है। ठिक छ नि सामान?
सबै ठिक छ।
ठिक छ।
एक त त्यो 21 मुखी रुद्राक्ष चाहिँ कहाँ पुगेछ? 7
तपाईँले सातमुखी 21 मुखी रुद्राक्ष एकजनालाई त पहिले दिनुभएको नि त तपाईँ,
त्यो कसलाई लेडिज कि कसलाई दिनुभएको छ हजुरले?
हो, मैले
त्यो तपाईँ दिनुभएको तपाईँले गिफ्ट स्वरूप कहाँ हो बाट
टाढाबाट आउनुभएको मान्छे थियो
ए अमेरिकाबाट आएको
आउनु, अमेरिकाबाट हो, उहाँलाई दिनुभएको
7 मुखी चाहिँ त्यो गणेशको यस्तो भएको, गणेशको नाक भएको रुद्राक्ष चाहिँ छ,
हजुरले दिनुभएको
हो। त्यो रुद्राक्ष
त्यो दिएको छैन, त्यो दिएको
हो। त्यो लमजुङबाट आउने दिदीलाई दिनुभएको थियो त हजुरले।
चाहिँ
छैन।
हो, दिनुभएको भिडियोमै छ होला, हेर्नुहोस् त हजुरले।
होइन, गणेश भएको दिएको होइन नि, मैले अर्कै दिएको हो।
साथमा
मैले भनेको चाहिँ यस्तो नाकै जस्तो आएर यस्तो घुमेको थियो नि, हो त्यो चाहिँ हरायो क्या, त्यो छैन।
त्यो छ
मैले दिएको चाहिँ त्यो यस्तो शिर भएको थियो क्या, विष्णुको शिर भएको दिया हो, एउटा हराएको छ क्या।
होइन, तिनजनालाई दिनुभएको छ हजुरले।
दुईजनालाई तपाईँले दिनुभयो होइन, तिनजना,
अमूल्य अमूल्य चिजहरू मैले नदिनु गुरु भनेको हो हजुरलाई, अनि हजुरले दिनुभएको छ तिनजनालाई, एकजना केटा मान्छेलाई, दुईजना केटी
एकजना इन्डियाबाट आएकोलाई दिनुभएको होइन,
दिनुभएको छ।
अनि दुईजना, एकजना दिदीलाई एकजना दाइलाई, तिनवटाको दिएको।
ल आजदेखिबाट मन्दिरको यो माथि प्रवेश गर्ने बेलामा जो पनि दर्शन गर्छ भने तलबाट दर्शन गराउनु।
तर
यो कुललाई अब यहाँबाट अब घरहरू लगाउने हो कि जस्तो लागेको छ। कुललाई कसैले छुन नि भएन। मैले कि बार दिन पर्यो यो कुललाई होइन, यसरी बार दिने, कोही पनि यता दर्शन गर्यो यो देखिन भएन है।
देखिनु भएन। यहाँनिर नभएदेखि एउटा यहाँनिर क्लिप गरेर त्यहाँनिरबाट यहाँसम्म पर्दा राखिदिँदा नि हुन्छ।
यो डमरुलाई मर्मत गर्नु है।
भान्जा जे हुन्छ लाउनु, अरू केही छैन।
अरू केही समस्या छ यहाँलाई? अरू के छ? केही छ बिचमा केही त्यस्तो कसैलाई होइन गाली गलौज कसैलाई
त्यस्तो केही नै आइदिएन। यो महादेव चाहिँ उहाँ चाहिँ यहाँ बस्न नरुचाउनु भएको होला होइन, अनि दुई चारजना भक्तजनहरू हुनुहुन्थ्यो त्यहाँ, म यहाँनिर थिएँ, उहाँ चाहिँ एकैचोटि यहाँनिर भट्टिन आउनुभएको थियो। उहाँ चाहिँ
आफै लडेर कसैले छोएको थिएन?
आफै लडेको। छोएको मान्छे थिएन मन्दिरमा यहाँ कोही पनि।
कसैले छोएको थिएन। यहाँको त्यो बलेको कलश यो बत्ती छ नि यहाँ थियो, यो निभ्यो। अनि मैले उहाँलाई चाहिँ सारेर उता राखिदिएँ मैले।
कहिले?
भयो होला 1.5 महिना।
22 कहाँ 1.5 महिना भएको छैन,
हजुर,
म उता हुँदा
उतै हुँदाखेरि
उतै हुँदा तपाईँ उतै
लडेको थियो।
लडेको थियो। अनि उहाँलाई फेरि मैले यतापट्टि सारिदिएको थिएँ, अनि फेरि त्यहाँ भएन, अनि फेरि मैले यतापट्टि क्षमा मागेर यतापट्टि सारेँ।
कहाँ राखेको थियो पहिला?
यहीँ नै थियो, यहीँ नै थियो।
सँगसँगै लगाउनु न लगभग सँगसँगै जस्तै थियो।
सँगसँगै नै हुनुहुन्थ्यो।
अब यहीँ पनि भयो। अब यहाँ महादेवजीलाई अब
अब यस्तो छ, महादेवको अगाडि चाहिँ त्यो उयो हड्डीहरू राख्नु भएन होइन, अब यो रातो वस्त्रहरू राख्नु भएन, उहाँलाई रातो टिका लगाइदिनु भएन, अनि सरसफाइ पनि छैन नि त।
केही पनि राख्दैन नि त यहाँ त।
हेर्नु त त्यहाँ टक्क बिहान बिहान चाहिँ कबासमा पानी उ गरेर तातो पानीले नुहाइदिने, अनि पहेँलो टिका टक्क लगाइदिने, धुपबत्ती गरिदिने, अनि जे चिजलाई पनि सम्मान गरेको हामीलाई राम्रो हुन्छ क्या।
नुहाइदिएको
हामीले हेला गरेपछि त गुरु नै कहाँ कहाँ छ, अब मन्दिरलाई के गर्नु भन्ने त्यो सोच र विचार भयो भने त हामी सकिनु हो। तर मरेरै गयो भनेको फिर्ता आउँदैन, जिन्दो त एक दिन न एक दिन त आइहाल्छ नि जहाँ गए पनि होइन।
उहाँलाई क्वाको उहाँको कलरै यस्तै हो, नुहाइदिएको हो, नुहाइदिएको।
ल आफ्नो उ गर्नु, काम कार्यलाई ध्यान दिनु मेन भने। अब म एक दुई दिन चाहिँ लगभग मुक्तिनाथ जान्छु होला। हजुर। अब क्षमा आर्जना माग्नु पर्यो, क्षमा पूजा गर्नु पर्यो होइन। मुक्तिनाथपछि पाल्चोक, पाल्चोकपछि कालिन्चोक, कालिन्चोकपछि त्यहाँपछि लगभग 4-5 दिन त मन्दिरै लाग्छ होला। र बिच बिचमा आएका भक्तजनहरूलाई चाहिँ अब पहिलाको जसरी नै सेवा दिनेछौँ। कुनै पनि आपद विपदहरूमा उहाँहरूले हामीलाई साथ दिनुभएको छ र आज त्यही दिनदुखीकै आस्थाले फेरि पनि नयाँ जिन्दगी ल्याएर आउन सफल भएको छु। राम्रोसँग है। कहाँको हो?
यो डोलेश्वर, यो सहस्रेश्वर महादेवमा आज हजुर सप्ताह भएको हुनाले आज हजुरलाई पनि भगवान्को कृपाले रहिरहोस्, यसो जति समस्याहरू अब भगवान्को कृपाले अब हरण हुन्, फेरि हाम्रो ऊ होस् भनेर अनि हजुरलाई यो ऊ गरौँ भनेर हजुरको यो पनि छ होइन हजुर।
ओहो नारायण भगवान्। नारायण
अनि
खाता चाहिँ नलाउँ कि नलाउँ, अब यी मन्दिरमा ल्याउनु
ल
मन्दिरमा राख्ने।
हातमा दिनुहोस्।
हजुरलाई ऊ दिन्छु ल, हस् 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 ल।
हस्, thank you.
अब यहाँ आज यी गुरुलाई पहिला 2 महिना अगाडि गुरुबाट मैले सम्मान पाएको थिएँ। आज फेरि हामी सबै यो मानव सेवा आश्रममा फेरि पनि सेवा निरन्तर रहन्छ र पनि हिजोका दुःख दरिद्रका केही समस्याहरूको पनि हरण होस् भन्नको लागि आज सहस्रेश्वर महादेवको सप्ताहको प्रसाद गराउनुको लागि मैले गुरुलाई ल्याएर सम्मान गरेँ।
गुरु नहुँदाखेरि कतिको अभाव खड्किन्थ्यो?
यहाँ त्यति साह्रो अभाव त अब मुली मान्छे नहुँदा, अलिकति केही कुरा नहुँदाखेरि अलिकति सानोतिनो केही कठिनाइ त भयो, तर हाम्रो यहाँका अलिकति प्रखर गुरुहरू जस्तो हाम्रो कृष्ण गुरुहरूदेखि लिएर साराले गर्दा आउने जाने मान्छेहरूलाई त्यति कठिनाइ भएको चाहिँ अवस्था रहेन। अब अलि मुली मान्छे गुरु नै नहुँदाखेरि, गुरु नै हुनुहुन्न, हामी पनि जाँदाखेरि त्यहाँ पनि अलिकति तनाव हुनसक्छ, झन् टेन्सन बन्न सक्छ। हामी गुरु नै अभिभावक नभएको ठाउँमा बरु भेट्न चाहिँ जाउँला, पछि आएपछि जाउँला भन्ने मनसायको पनि अहिले अन्त्य भएको चाहिँ मलाई महसुस भएको छ।
हजुर, हस्।
एकछिन यो सामानहरू म चेक गर्दैछु।
गुरु अनि के सामान हराएको भन्नुहुन्थ्यो त्यो?
सपनामा मलाई अलिकति नराम्रो देखाएको थियो। लगभग म त्यहाँ भित्र हुँदाखेरि सपनामा मन्दिरबाट केही चिज चाहिँ कसैले लिएर गएको जस्तो महसुस भएको थियो।
हजुर हजुर।
अनि मैले भनी पनि हालेँ परिवारहरूलाई, मेरो त्यहाँ केही हराउला जस्तो लाग्छ, अलिकति मन्दिरमा अलि राम्रो रेखदेख गरिदिनु होला भनेको छु। मलाई के नभएको के नभएको जस्तो महसुस लागेको छ। हेर्दै जाउँ, अहिले मलाई जहाँसम्म लाग्छ थाहा त भइहाल्छ नि होइन। अब बिस्तारै थाहा हुन्छ, कसैले गलत गरेछ भने त्यो गलतलाई भगवान्ले देखाउँछन् होइन। अब म भित्र थिएँ, एउटा अन्धकार ठाउँमा थिएँ, बाहिर केही देख्दैन होला भनेर कसैले सोच्छ भने अन्तरात्मा जसको चोखो छ, भित्र हृदय चोखो छ, ऊ जतिखेर पनि चाहे अँध्यारो होस्, चाहे अप्ठ्यारो होस्, चाहे आपतमा होस्, चाहे विपदमा होस्, चाहे जस्तै ठाउँबाट पनि हामी मनको आत्माले हेर्दाखेरि खुल्लास्त सबैलाई देख्छौँ र चिन्छौँ, बुझ्छौँ। अन्तरात्माबाट शक्ति आउनु भने नै त्यही हो।
अन्तरभित्र भएको शक्ति भने नै त्यही हो होइन, एउटा उजाल शक्ति हो। त्यसैले अब केही दिन चाहिँ म यता हाम्रो देवघाट धाममा ठुलो कार्यक्रम भइरहेको छ, देवी प्रतिमाजी पनि आउनु भएर गइसक्नुभयो होला सायद, मलाई पनि निमन्त्रणा छ।
गइसक्नुभयो।
र केही दिनपछि फेरि यता लोसर कार्यक्रमदेखिबाट ल्याएर विभिन्न म आउन पाएको छैन, कति कार्यक्रममा बोलाइसक्नु भएको छ। र यता नुवाकोटको कार्यक्रममा म आउन पाइनँ, उहाँको आयोजकहरूलाई म विशेष यहाँबाट क्षमा प्राप्ति माग्न चाहन्छु। मेरो भव्यतव्य परेको कारणले गर्दा नुवाकोटमा मेरो लागि बाटोभरि तपाईँको चाहिँ त्यसरी चाहिँ पम्पलेट टाँसेर होइन कति खर्च लाग्यो होला होइन। त्यहाँका गाउँपालिका अध्यक्ष प्रमुख अतिथि थियो भने म विशेष अतिथि, नेपालका चलेका चलेका कलाकार राष्ट्रिय होइन ख्यातिप्राप्त उहाँहरू जान लाउनु भएको थियो, हामी पनि जोडिएर सँगै जान लागेको थियौँ। त्यसकै केही दिन अगाडि जोरपाटीमा मेरो एउटा साथीले दरबार एउटा भन्ने के खोलेको थियो, त्यहाँनिर नि प्रमुख अतिथि भएर रिबन काट्न पनि पाइएन। इन्डियाबाट के हो कलाकार आएको थियो यहाँ चुचीपाटी हाइटमा, त्यहाँ पनि म प्रमुख अतिथिलाई मलाई बोलाएको थिएँ। इन्डियाको एकदम बलिउडको चर्चित गायक के हो भन्ने उहाँको नाम,
सोनु
सोनु निगम।
हजुर हजुर, म त्यति भएर मलाई पनि त्यहाँ प्रमुख अतिथि विशेष अतिथिमा मलाई निमन्त्रणासहित आयोजकले दिनुभएको थियो, त्यो कार्यक्रममा पनि जान पाएन।
सोनु निगम मैले
र पछिल्लो समयमा जतिजनाले मलाई भेट्न आउनुभयो, मलाई दुःख पर्दाखेरि मलाई कष्ट पर्दाखेरि उहाँहरूलाई यहाँबाट आज सम्झिन चाहेँ। प्रकाश भुजेललाई कतिले भेट्न पाउनु भएन होला, मैले भेट्न पनि इच्छा गरेको थिएन। म भित्र एकदम भनौँ न अब बाहिर यसरी बसिरहेको मान्छे एक्कासी त्यहाँ ठाउँमा जाँदा तनाव त भइहाल्छ र कसलाई नै हुँदैन होला र होइन। जे होस् मलाई कुनै कमी कमजोरी थिएन, भित्रमा पनि आनन्द थियो, बसेर आनन्दले तपस्या ध्यान गर्न दिएको थियो। विभिन्न न्युजहरू बजिरहेको थियो, प्रकाश भुजेलले भित्र नि बिरामीलाई उपचार यस्तो गर्यो त्यस्तो गर्यो भनेको थियो, तर कुनै पनि मैले त्यस्तो जानेर त्यहाँ त्यस्तो नराम्रो कसैले भनेको थिएँ, मेरो हात हेरिदेऊ, मेरो भविष्य हेरिदेऊ, मलाई चाहिँ यस्तो बिरामी छ ठिक पारिदेऊ भन्थ्यो।
झारफुक गरे भन्ने कुरा आएको थियो।
तर म नियम र कानुनले बाँधेको ठाउँमा म यस्तो काम कार्य गर्न सक्दिनँ, मलाई त्यस्तो कुरा नभन्नु होला, म त फेरि माथि जाहेर गर्छु भनेपछि त्यहाँ बस्नेहरूले पनि त्यस्तो नराम्रो केही भन्नु भएन। एकदम फुर्सदले आइयो होइन। अब जे भए नि कष्टकर भनौँ या खुसी भनौँ, जे होस् दुःख पाएँ अलिकति, केही छैन। अब बिस्तारै अब फेरि सेवाको हात अगाडि बढाउनेछु।